अब हेर्नुहोस्, पार्टीको महाधिवेशन हरेक 4 वर्षमा हुनुपर्छ। पार्टीका अधिवेशनहरू हरेक 4 वर्षमा हुने वैधानिक प्रावधान छ, वैधानिक बन्दोबस्त छ। त्यसका निम्ति कम्तीमा केन्द्रीय महाधिवेशन सम्पन्न गर्न चाहिँ एक वर्ष अघिदेखि हामीले सुरुवात गरेनौँ भने, तयारी सुरु गरेनौँ भने चाहिँ महाधिवेशनलाई व्यवस्थित रूपबाट सम्पन्न गराउन सकिँदैन। विगतमा हामीले चाहिँ भोगेको चाहिँ हामीसँग तितो अनुभव छ कि हामीले ढिलो गरी प्रक्रिया सुरु गर्ने र अन्तिममा हतार हतार महाधिवेशन सम्पन्न गर्ने। र हाम्रो पार्टीको आधारभूत तह भने चाहिँ टोल कार्य समिति हुन् र पार्टीको महाधिवेशनमा प्रतिनिधित्व गर्ने चाहिँ तह भने चाहिँ नि वडा तहबाटै प्रतिनिधित्व हुन्छ। क्रियाशील सदस्यहरूले चाहिँ टोल कार्य समिति र वडा अधिवेशनमा प्रतिनिधित्व गर्छन्। त्यसपछि केन्द्रीय तहसम्म आउने प्रतिनिधिहरूको चाहिँ प्रारम्भिक चयन चाहिँ वडा तहबाटै हुन्छ र क्षेत्रीय अधिवेशनबाट चाहिँ केन्द्रीय महाधिवेशन प्रतिनिधिहरू छानिन्छन्। यसका लागि कम्तीमा पनि 6 देखि 9 महिनाको समय लाग्छ र अहिले प्रारम्भिक तयारी सुरु गर्ने चाहिँ अग्रसरता लिइसक्नु पर्थ्यो, पार्टीले कार्यतालिका बनिसक्नु पर्थ्यो होइन। त्यो कार्यतालिका नबनेको र त्यतातर्फ महाधिवेशनतर्फ उन्मुख नभइरहेको हामीले देखिरहेका छौँ। त्यसो भएको हुनाले हामीले महाधिवेशनतर्फ उन्मुख होस् पार्टी, विगतको जस्तो हतारमा होइन, विगतको जस्तो चाहिँ नि एकदमै चाहिँ नि के भन्छ छोटो बाटोबाट, फास्ट ट्र्याकबाट, फास्ट ट्र्याक भनौँ नि हामीले होइन, संविधान पनि हामीले फास्ट ट्र्याकबाट बनाउने भन्यौँ, राम्रो चाहिँ नि देशव्यापी रूपबाट अन्तर्क्रिया जति हुनुपर्थ्यो त्यति हुन सकेन। पार्टीको महाधिवेशन पनि फास्ट ट्र्याकबाट भन्छौँ। त्यसैले समयमै हामीले सुरुवात गर्ने हो भने तयारी फास्ट ट्र्याक छोटो बाटो चाहिँ नि हामीले अपनाउनु पर्दैन। त्यसैले समयमै पार्टीले महाधिवेशनको तयारी सुरु गरोस् भनेर सङ्गठित रूपबाट देशभरिका साथीहरूको प्रयासलाई अगाडि बढाउनका निम्ति यो कार्यालय हामीले सुरु गरेका हौँ, खोलेका हौँ।
भनेको एक हिसाबले चाहिँ संस्थापनलाई दबाबका लागि पनि यो संस्थापन इतरले सुरुवात गरेको एउटा दबाब पनि भनौँ, अनि त्यसरी अर्थाउनुहुन्छ कि हुँदैन?
अब त्यसलाई पनि नयाँ तरिकाबाट सोचौँ न हामी। पार्टीमा महाधिवेशनको माहौल तयार गर्न, माहौल बनाउन, किनभने यहाँ संस्थापन इतर भन्ने कुरा रहँदैन। पार्टीको महाधिवेशन गर्ने कुरामा चाहिँ त्यो जिम्मेदारी पुरा गर्ने चाहिँ नि दौरानमा अथवा सिलसिलामा चाहिँ पार्टीको संस्थापनमा इतर भन्ने हुँदैन, सबै एक भएर नै हामीले तयारी गर्नुपर्छ। र केन्द्रीय कार्य समितिमा रहेका साथीहरू एक प्रकारले भन्ने हो भने सबै संस्थापन हो र कुनै न कुनै रूपबाट हामी सबै कुनै न कुनै तहमा भएको हुनाले चाहिँ पार्टी महाधिवेशनको सन्दर्भमा चाहिँ हामी सबै संस्थापन हो, हामी सबै संलग्न हुनुपर्छ नि त। क्रियाशील सदस्य पनि संस्थापन हो। अब नेतृत्वमा प्रतिस्पर्धा गरेको हिसाबले चाहिँ जित्नेलाई संस्थापन, जोसँग अथोरिटी छ, कार्यकारी अधिकार छ, उसलाई संस्थापन मान्ने र कार्यकारी अधिकार नभएकोलाई चाहिँ इतर मान्ने हो भने पनि होइन, इतरबाट पनि जित्नुभएको छ। इतर परम्परागत जुन हामीले परिभाषित गरेका छौँ नि, सभापतिको समूह जसले सभापति जित्नुभयो होइन, उसको समूह बाहेकका अरू सबैलाई इतर, चुनाव जिते पनि इतर भन्ने हाम्रो परिपाटी छ। र त्यो त होइन। हामी सबै महाधिवेशनमा सहभागी हुन्छौँ, हामी सबैले मद्दत गर्छौँ, आफ्नो तहबाट भूमिका निर्वाह गर्छौँ। त्यसैले पार्टीमा महाधिवेशनको माहौल तयार होस् र पार्टी चाहिँ नि महाधिवेशन उन्मुख होस् र समयमै महाधिवेशन सम्पन्न होस्, व्यवस्थित रूपमा सम्पन्न होस्। फास्ट ट्र्याक हामीले चाहिँ नि छोटो बाटो हामीले अपनाउनु नपरोस् अन्तिममा गएर। अब समय सिद्धिन लाग्यो, अब विधानको सीमा पार गर्न लाग्यो, अब संविधानको सीमा क्रस गर्न लाग्यो, अब हामीलाई हतार भयो, यो कुरालाई निलम्बन गर्ने, यो धारालाई निलम्बन गर्ने, ऊ धारालाई निलम्बन गर्ने होइन, अब तुरुन्तै चाहिँ क्रियाशील दिने, तुरुन्तै उसलाई चाहिँ मतदानको अधिकार दिने, यो परिपाटी हामीले हुर्काएका छौँ नि त होइन। यो त यो अवस्था यसो गर्न पाइँदैन, विधानले सुविधा दिएको छैन। त्यसो भएको हुनाले विधानले जे सुविधा दिएको छ तदनुसार हामी समयमै महाधिवेशन सम्पन्न गरौँ भनेर हामीले चाहिँ हाम्रो प्रयत्नलाई अगाडि बढाएको।
समयमा नै विधानले व्यवस्था गरे अनुसार नै र तपाईँहरूले माहौल उन्मुख होस् भनेर यो वातावरण सृजना गर्दै गर्दाखेरि चाहिँ त्यो परिस्थिति देख्नुहुन्छ शेखर समूहको अस्वाभाविक तयारी भन्ने पनि चाहिँ एउटा तवरबाट।
अर्कोतर्फबाट विधानकै कुरा गर्ने हो भने पनि सभापतिले एक वर्ष लम्ब्याउन मिल्ने व्यवस्था पनि छ र त्यो नजिर विगतमा छ। कोइराला समूहले नै गर्न, कोइरालाले नै गर्न नसकेको यो कुरा चाहिँ अहिले देउवाले गर्ला, तपाईँलाई दबाब दिँदैमा त्यो गर्ला, त्यो विगतको नजिरलाई तोड्ने सम्भावना देख्नुहुन्छ त?
होइन, विगतको सबै कुरालाई अनुसरण गर्नुपर्छ भन्ने छैन नि त। विगतको राम्रो कुरालाई पो अनुसरण गर्ने
अनि यो पटक गर्दैन, तपाईँहरूले त्यो भत्काउन सक्नुहुन्छ भने आधार चाहिँ के हो?
होइन। भत्काउने भन्दा पनि यो चाहिँ समयमै महाधिवेशन गरियो भने त विधानको पालनाको चाहिँ सुरुवात भयो नि त, होइन? विगतमा यसो भएको थियो, मैले किन नगर्ने, होइन?
त्यस्तै देखिएको छ, त्यो हुँदाखेरि मैले प्रश्न सोध्दैछु तपाईँलाई।
पार्टी बुझेँ तपाईँको प्रश्नको मर्म, त्यसको अन्तर्य मैले बुझेँ। त्यसैले विगतका राम्रा परिपाटीहरूलाई अनुसरण गर्ने र विगतको चाहिँ चित्त नबुझेको पक्षलाई चाहिँ अहिले अङ्गीकार नगर्ने अथवा अनुसरण नगर्ने। विगतमा विशेष परिस्थिति नहुँदा पनि समय लम्ब्याएको छ भने अहिले किन लम्ब्याउने? अहिले किन लम्ब्याउने? विशेष परिस्थिति हुँदा सिर्जना भयो भने लम्ब्याउने, त्यसमा सबै सहमत भएर लम्ब्याउने नि। कोभिडको बेलामा कसैले विरोध गर्यो र? होइन, कार्यकाल लम्ब्याउँदा त विरोध गरेन। अहिले पनि त कुनै विशेष परिस्थिति, अघि मैले चर्चा गरेको जस्तो कुनै विपद, प्राकृतिक विपत्ति, गृहयुद्ध, होइन, विदेशीहरूको आक्रमण, त्यसपछि ठुलो महामारी, है, यस्ता चिजहरू आयो भने, आइपऱ्यो भने चाहिँ त्यसपछि चाहिँ नि अथवा ठुलो ठुलो राजनीतिक आन्दोलन, वातावरण प्रतिकूल भयो भने त हामी सबै भएर लम्ब्याउँ न। त्यसमा कहाँ विरोध र समर्थन भन्ने हुँदैन नि, त्यसमा चाहिँ पक्ष र विपक्ष भन्ने हुँदैन। त्यसैले अहिले विशेष परिस्थिति छैन, सिचुएसन सामान्य छ, नर्मल छ।
पार्टीभित्रै विशेष परिस्थिति छ नि त। सभापतिले चाह्यो भने अहिले पनि अब बहुमत त सभापतिसँगै छ,
होइन, चाह्यो भने भन्ने कुरा नै प्रजातान्त्रिक होइन, होइन? सभापतिले चाहँदा जे पनि हुने भन्ने कुरा प्रजातान्त्रिक कुरा होइन। डेमोक्रेटिक पार्टीमा चाहिँ व्यक्तिले चाहेर सबै कुरा निर्णायक हुने परिपाटी आजभन्दा अगाडि भोगेका छौँ नि त हामीले।
बहुमतको त कदर होला नि, बहुमतको त कदर होला नि त।
बहुमत भनेको चाहिँ राम्रो काम गर्नलाई हो नि त, होइन? बहुमत भनेको तानाशाही चलाउनु होइन। बहुमतको नाममा चाहिँ त्यो बहुमतीय यान्त्रिक चाहिँ नि अधिनायकवाद अथवा तानाशाही हामीले चलाउन थाल्यौँ भने त त्यो त राम्रो कुरा भएन नि त। त्यो कुरालाई राम्रो मानेको छैन नि, जनताले पनि राम्रो मानेको छैन, प्रजातन्त्रवादीहरूले, आम शुभेच्छकहरूले पनि राम्रो मानेको छैन। त्यसो भएको हुनाले सभापतिले चाह्यो भने उहाँको बहुमत छ, उहाँले गर्न सक्नुहुन्छ भन्ने जुन अहिलेसम्मको हाम्रो बुझाइ छ र भोगाइ पनि छ, त्यो बुझाइलाई पनि भोगाइलाई पनि बदल्नु पर्यो। पार्टीलाई नयाँ सिराबाट अगाडि बढाउनु पर्यो, नयाँ सहमतिबाट, होइन, र नयाँपन दिएर नयाँ कार्यशैलीबाट अगाडि बढाउनु पर्यो भन्न खोजेको हो।
आफै पेलिएका, आफै घेराबन्दीमा परेका शेखर समूहले त्यो नयाँपन दिन सक्ला त महाधिवेशन गर्नु पर्यो?
होइन, नयाँपन दिने काम त सभापतिको हो, नयाँपन दिने काम सभापतिको, जोसँग जिम्मेदारी छ तयार गराउने हो, तयार गराउने काम हाम्रो हो, तयार गराउने काम हाम्रो हो।
होइन, दिन तयार नहुनु होला नि त, पदको कुरा छ, चुनावको कुरा छ, तपाईँहरूले सक्नु होला त?
सुझाव दिने, दबाब दिने, अब हेर्दै जाउँ, गर्दै जाउँ। धेरै
अहिले कस्तो देख्नुहुन्छ त माहौल? अहिले स्वयं शेखर कोइराला आफै दबावमा हुनुहुन्छ, घेराबन्दीमा हुनुहुन्छ।
माहौल अब बिस्तारै बन्दै जान्छ। होइन, कुरा उहाँको मात्रै होइन नि त, कुरा एउटा उहाँ त एउटा पार्टीको एउटा नेता हो नि त। पार्टी त ठुलो परिवार हो नि, पार्टीमा धेरै साथीहरू छन्। पार्टीमा अघि मैले सङ्ख्या नै गनाएँ, 8,52,711 हाम्रो क्रियाशील सदस्यको सङ्ख्या। अब अहिले अद्यावधिक भएर बढेको छ, घटेको छ, फेरि मैले आफूलाई अद्यावधिक गर्नुपर्छ, होइन, अपडेट गर्नुपर्छ। तर कुरा के हो भने 8,52,711 चाहिँ नि हाम्रा पार्टीका सदस्यहरू, आधिकारिक सदस्यहरू र हाम्रो पार्टीलाई माया गर्ने 30 लाख अरू जनताहरू, पर बसेर शुभेच्छा राख्ने देश विदेशमा बसेका चाहिँ नेपालीहरू, ती सबैको भावना अनुसार अगाडि बढ्ने कुरा हो नि त। त्यो कुरा बुझ्ने कसले हो भने पार्टी सभापतिले बुझ्ने कुरा हो, जसको हातमा ताला चाबी छ उसले बुझ्ने कुरा हो, पार्टीका पदाधिकारी साथीहरूले बुझ्ने कुरा हो। पार्टी सभापतिको नेतृत्वमा पदाधिकारी साथीहरू, कार्य सम्पादन समिति छ, यो व्यक्ति विशेषको मात्रै एउटा चासो होइन कि महाधिवेशन भने, यो बृहत परिवार हो पार्टी भने। त्यसो भएको हुनाले सबैको चासोलाई सम्बोधन गर्ने गरी पार्टी अगाडि बढोस्, पार्टी अगाडि बढ्नुपर्छ। हिजो चलेकै छ, आज पनि चल्छ भन्यो भने त युगको चुनौतीलाई सामना गर्न सक्दैन पार्टीले। पार्टीलाई युग सापेक्ष बनाउनुपर्छ, आम सदस्यहरूको भावना अनुसार चल्ने पार्टी बनाउनुपर्छ, जनभावना अनुसार चल्ने पार्टी बनाउनुपर्छ।
अहिले चलेको छैन।
त्यो चासो हो क्या हाम्रो।
त्यो चासोमा चाहिँ तपाईँहरूले दबाब दिँदै गर्दाखेरि जति पनि नेता कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूले पनि दबाब दिनुहोला महाधिवेशन समयमै होस् भनेर, विगतमा पनि भएका थिए। तथापि फेरि पनि नभएको नजिर, त्यो सँगसँगै आम जनताका हिसाबले पनि आम जो यति धेरै समर्थकहरू छ, समर्थन गर्ने व्यक्तिहरू हुनुहुन्छ, समयमा नै महाधिवेशन हुन्छ, समयमा नै महाधिवेशन गर्छ काङ्ग्रेसले, अथवा देउवाले समयमा नै महाधिवेशन गर्छ भन्ने आधार चाहिँ के, हामीले किन पत्याउने?
होइन, अब यो विषयमा शङ्काहरू उठ्न थाले कि अहिले अब काङ्ग्रेसको महाधिवेशन 4 वर्षभित्र हुँदैन भन्ने शङ्काहरू उठ्न थाले। त्यसलाई निवारण गर्ने काम पार्टी नेतृत्वकै हो। त्यो हामीले चाहिँ आम जनमानसमा उठेका शङ्काहरू, पार्टी सदस्यहरूले उठाएका प्रश्नहरूलाई निरूपण गर, होइन, पार्टीले कार्यतालिका बनाएर महाधिवेशन उन्मुख बन भनेर पार्टीलाई सुनाउन, पार्टी नेतृत्वलाई सुनाउन पनि हामीले सङ्गठित अभियान प्रारम्भ गर्न लागेका हो क्या। यो चाहिँ के हो भने यो पार्टीको मामला भने चाहिँ नि नेताको घरेलु मामला होइन कि, यो चाहिँ नि शेरबहादुर देउवाको, हाम्रो पार्टी सभापतिको निजी मामला, घरेलु मामला, आन्तरिक मामला होइन। यो पार्टी पदाधिकारीहरूको आन्तरिक मामला अथवा तपाईँले हाम्रो नेताको नाम लिनुभयो शेखर कोइरालाको पनि घरेलु मामला होइन, यो आन्तरिक निजी मामला होइन, यो पार्टीको साझा मामला हो। यो प्रश्न चाहिँ आम पार्टीका साथीहरूको सरोकारको मामला हो। यसलाई सम्बोधन पार्टीले गर्नु पर्यो। पार्टी नेतृत्वमा भएको हिसाबले शेरबहादुर दाइले गर्नु पर्यो र पार्टीको उच्च तहमा रहेका नेताहरूले, पदाधिकारीहरूले सबैले गर्नु पर्यो, होइन। अहिले के बुझाइ छ नेपाली राजनीतिमा भने समग्र नेपाली
गर्नु पर्यो भन्ने त छ, गर्छ कि गर्दैन भन्ने चाहिँ के छ अहिलेसम्मको परिस्थिति?
हो, गर्नुपर्छ, गर्नुपर्छ, गर्नै पर्छ, गराउँछौँ भनेर हामीले त्यो आत्मविश्वासका साथ अगाडि बढेका हौँ।
गर्नुपर्छ भन्ने छ, तपाईँहरू दबाबै दिइराख्नु भएको छ, तर गर्नु होला भनेर हामीले कसरी पत्याइदिने त?
अब त्यो गरेन भने जुन दिन गर्नुहुन्न त्यो दिन चाहिँ गर्नुभयो होइन, अहिले गर्नुहुन्न कि भन्ने आशंका बढ्यो क्या।
अहिले कस्तो छ परिस्थिति भन्ने हो?
त्यसैले गराउनलाई हामीले यो प्रयत्न अगाडि बढाएको हो। र नेपाली राजनीतिको आम प्रवृत्ति के छ भने जो पार्टीको मुख्य नेता छ नि, पार्टी उसैको भन्ने बुझाइ छ। नेकपा एमाले केपी ओलीजीको होइन, माओवादी केन्द्र प्रचण्डजीको, काङ्ग्रेस शेरबहादुर देउवाजीको, उहाँहरूको मात्रै पार्टी, उहाँहरूले के अरे रोपेको बिरुवा हो होइन। उहाँहरू पनि त हामी जस्तै उमेरजन्य हिसाबले अलि अगाडिदेखि उहाँहरू सदस्य बन्नुभयो, लाग्नुभयो, सङ्घर्ष गर्नुभयो, योगदान गर्नुभयो। अलि पछि हामी लाग्यौँ, अरू पछि लाग्ने अरू साथीहरू हुनुहुन्छ। ठुलो परिवार भयो, सबैको रगत पसिना मेहनत सबैको यहाँ सिन्चित भएको छ। अनि सबैको योगदानले पार्टी उभिएको छ, पार्टी हिँडेको छ, पार्टी दौडेको छ, सरकार बनाएको छ, बाँचेको छ पार्टी। अनि उहाँहरूको मात्रै कसरी हुन्छ त? यो पार्टी चाहिँ उहाँहरूको मात्रै होइन, त्यसैले उहाँहरूको निजी मामला होइन, यो साझा मामला हो, यो उहाँहरूको घरेलु मामला होइन।
सम्बोधन गर्नेमा आशावादी हुनुहुन्छ?
हामी आशावादी छौँ एकदमै, किनभने उहाँ त जीवनको उत्तरार्धमा हुनुहुन्छ नि त अहिले, जीवनको उत्तरार्धमा
तपाईँहरूको दबाबले काम गर्ला? तपाईँहरूको दबाबले कति काम गर्ला भन्ने पनि भयो।
होइन, काम गर्नै पर्यो नि, काम गर्नै पर्यो, हामीलाई विश्वास छ काम गर्छ
अहिले शेखर समूह नै चोटिएको छ, टुक्रा टुक्रा छ, विभाजित छ भन्ने हल्ला पनि छ।
होइन,
त्यो हुँदाखेरि कमजोर समूहले संस्थापनलाई दबाब दिँदा त्यो कतिको कार्यान्वयन होला भन्ने पनि छ।
होइन कार्यान्वयन हुन्छ। हामीलाई उच्च आत्मविश्वास छ। हामीले चाहिँ कुनै पनि कुरा सुरु गरेपछि त्यसलाई टुङ्गोमा पुर्याएरै छाड्छौँ होइन। र पार्टीले हाम्रो अभियानलाई, हाम्रो चाहिँ नि सुझावलाई सकारात्मक रूपमा ग्रहण गर्छ र समयमै महाधिवेशन गर्ने तयारी प्रारम्भ गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
केन्द्रीय नेतृत्वलाई दबाबका लागि यसरी अगाडि बढ्दै गर्दाखेरि चाहिँ पछिल्लो समय त्यो छर्लङ्ग विषय हो, कङ्ग्रेसभित्र गुट छ, संस्थापन र संस्थापन इतर छ भनिरहँदाखेरि चाहिँ पछिल्लो समय संस्थापन इतरलाई अलिकति विभिन्न ढङ्गले व्याख्या गरिराखेको छ पछिल्लो समय, विशेष गरी काङ्ग्रेसभित्र। सहकारी प्रकरणमा मुछिसकेपछि उपसभापति देखिने छाडे भन्ने छ। अर्को महामन्त्री जो विगतमा यही गुटमा हुनुहुन्थ्यो, अहिले पनि हुनुहोला, तर पनि देउवाको उत्तराधिकारी बन्नको लागि उतातिर लाग्यो भन्ने पनि एउटा खालको चर्चा छ। त्यो हुँदाखेरि चाहिँ यो सबैको परिस्थितिमा चाहिँ शेखर कोइराला झन्झन कमजोर भयो। उहाँले दिनुभएका दबाब दबाबमा मात्रै सीमित हुनेछन् अथवा जुन हिसाबले घेराबन्दीमा परिराख्नु भएको छ, झन् संस्थापन पक्षलाई चाहिँ झन् बल मिलेको त्यो तरिकाले पनि व्याख्या विश्लेषण भइराखेको छ। यसमा तपाईँको अब्जर्भेसन चाहिँ के छ व्यक्तिगत हिसाबले, एउटा नेताको जिम्मेवार नेताका हिसाबले।
होइन, यो परम्परागत यो अब चलन चल्तीको राजनीतिक कुरा हो। तपाईँले गर्नुभएको यो राख्नुभएको जिज्ञासा चाहिँ चलन चल्तीको राजनीति हो, होइन? हरेक राजनीतिक दलमा अझ बढी नेपाली कङ्ग्रेसमा चाहिँ नि ध्रुवहरू परिवर्तन गर्ने, गुट बदल्ने, समूह बदल्ने, होइन, समूह बदल्ने यो परिपाटी प्रचलित राजनीति हो।
मैले भनेको यो सत्य हो कि होइन, कति सत्य हो भन्ने पनि हो फेरि।
यो छुट हरेकलाई छ, कहाँ उभिने भन्ने छ। तपाईँले भन्नुभएको, सङ्केत गर्नुभएको कुरा चाहिँ के हो भने
आफैमा कति सत्य छ, मैले जुन कुरा, हामीले जुन कुरा भनिराखेका छौँ, जुन व्याख्या विश्लेषण भइरहेको छ सञ्चार माध्यममा, यो कतिको सत्य हो भन्ने पनि प्रश्न भयो।
एउटै समूहबाट होइन, बाहिर आएका कुराहरू बजार हल्लाकै कुराहरू हुन्। बजारमा यस्तो कुरा आएको छ। अब समय समयमा विभिन्न मौसममा विभिन्न हल्ला चल्छन्, विभिन्न थरीका राजनीतिक बाजा बज्छन्, होइन? केही महिना अगाडि तपाईँले यो प्रश्न मलाई गर्दा के भन्नुहुन्थ्यो भने एउटै समूहमा उठ्ने तर चाहिँ नि के भन्छ प्रतिस्पर्धी नेता भएर शेरबहादुर देउवा र अहिले शेखर कोइराला मिलेको भन्ने हल्ला छ नि, तपाईँलाई के लाग्छ भनेर सोध्नुहुन्थ्यो होला मलाई, होइन? त्यो हल्ला पनि चल्यो नि त, शेरबहादुर देउवा र शेखर कोइराला मिलेको हल्ला पनि चल्यो। अब अहिले शेरबहादुर देउवा र गगन थापा मिलेको हल्ला चलिरहेको छ। त्यसो भएको हुनाले विभिन्न मौसममा चलेका यी चाहिँ हल्लाहरू हुन्, राजनीतिक बाजाहरू हुन्।
हल्ला मात्रै हो भन्ने चाहिँ हामीलाई कसरी प्रमाणित गर्नुहुन्छ तपाईँले?
यस्तो बाजा बज्छ, यस्तो कुरा हो।
के कुराले चाहिँ प्रमाणित गर्नुहुन्छ यो हल्ला मात्रै हो भन्ने विषय?
अब महाधिवेशनको वर्ष सुरु भयो, सभापतिले आफ्ना पदाधिकारीहरूको साथ लिएर, विश्वासमा लिएर, सबैलाई काम दिएर महाधिवेशनतर्फ लानुपर्नेछ। त्यसैले सभापतिले महामन्त्रीलाई काम दिनु, जिम्मा दिनु भने त वैधानिक बाध्यता हो नि त। उपसभापतिलाई आफ्नो उपसभापतिबाट सहयोग लिनु, आफ्नो काममा चाहिँ नि साझेदारीमा सरिक गराउनु, महामन्त्रीलाई काम लगाउनु, विधानले पनि काम दिएको छ, अरू पदाधिकारीहरूलाई काम लगाउनु, कार्य सम्पादन समितिमा छलफल गराउनु, त्यो त सभापतिको बाध्यता पनि त हो नि एउटा। अब अर्को चाहिँ नि अब ग्रुपै परिवर्तन गर्ने सम्मको चाहिँ हल्ला जुन चलेको छ त्यो व्यक्तिले गर्न पाउँछ, कसैले गरेको छ भने, यदि त्यस्तो उहाँले सोच्नु भएको छ भने व्यक्तिले गर्न पाउँछ। र अब त्यसपछि चाहिँ तथापि पनि कुरा के हो भने चाहिँ नि दबाब दिने कुरा कति पर्याप्त हुन्छ, कति प्रभावकारी हुन्छ।
एक्लिएको हो भन्ने विषय पनि कति सत्य हो भन्ने पनि, पार्टी राजनीतिमा शेखर कोइराला कति एक्लिएको हो भन्ने पनि,
पार्टीका साथीहरू होइन, पार्टीका कामहरू चाहिँ नि एउटा प्राविधिक बहुमतले अथवा
धेरै बाहिर नबोल्नुहोस् भन्ने खालको समाचार पनि आएको थियो, केन्द्रीय बैठकमा मात्रै बोल्नुहोस् भन्ने विषयहरू पनि आएको थियो बुढानीलकण्ठमा भएको बैठकमा।
होइन त्यो ठिक छ, त्यो आउँछ, तर इतिहासको विवेचना पनि त हुन्छ नि। हिजो नेपाली कङ्ग्रेसको विकास क्रममा सभापतिको प्रतिस्पर्धा गर्दा जित्दा हार्दा कसले के गरेको थियो भन्ने पनि आउँछ नि त, त्यसको समीक्षा पनि गर्नु पऱ्यो नि त। हिजो आज जो लिडरसिपमा नेतृत्वमा हुनुहुन्छ उहाँहरूले हिजो के के गर्नुभएको थियो त्यो त कार्यकर्ता साक्षी छन् नि त। अनि आफूले गर्दै आएको काम अर्कोलाई नगर भन्दा कति चाहिँ त्यो त्यसको हक अधिकारपूर्वक कति भन्न सकिएला। फेरि यो डेमोक्रेटिक पार्टी हो, डिक्टेट गर्न मिल्दैन। अब कति उहाँले विरोध गर्न के अरे दबाब दिन सक्नुहोला भन्ने कुराको हकमा चाहिँ पार्टीका साथीहरू चाहिँ सत्यको पक्षमा हुन्छन् कि होइन, इमानको पक्षमा हुन्छन् पार्टीका साथीहरू, जायज कुराको पक्षमा हुन्छन् होइन। अहिले पार्टी राम्रो चलिराखेको छैन भन्ने कुरामा पार्टीभित्र एकमत छ, पार्टी राम्रो चलिराखेको छैन, सरकारको कार्य सम्पादन राम्रो छैन भन्ने कुरामा देशभरि एकमत छ।
भनेको शेखर कोइरालाले मात्र होइन, अरूले पनि भनिराखेको छ।
आम सदस्यले, पार्टीका आम सदस्यले, शुभेच्छुकहरूले नेपाली कङ्ग्रेसको हित चाहने, भलो चाहने, लोकतन्त्रको हित चाहने, भलो चाहने देश विदेशमा बसेका साथीहरूले के भन्दैछन् त? जनमानस के भन्दैछ त? न हामीले पार्टी राम्रो चलाएका छौँ, न हामीले देश राम्रो चलाएका छौँ। त्यसैले प्रश्न उठेको छ। यो कुरालाई ढाकछोप किन गर्ने, किन लुकाउने? जनताले जुन कुरा छर्लङ्गै देखाएको छ त्यो कुरा हामीले ढाकछोप किन गर्ने? त्यसैले ढाकछोप प्रजातान्त्रिक पार्टीलाई सुहाउँदैन। ढाकछोप गर्ने कुरा, देखेको कुरा हामीले राख्नुपर्छ, अनि मात्रै जनताले भन्छ होइन यसले बोलेको कुरा सत्य हो भन्छ जनताले, अनि बल्ल साथ दिन्छ। त्यसैले सत्यको पक्षमा जो उभिन्छ, चाहे शेखर कोइराला उभिनुहोस्, चाहे शेरबहादुर देउवा उभिनुहोस्, या चाहे अरू साथीहरू उभिनुहोस्, त्यही पक्षमा चाहिँ नि पार्टीका साथीहरू हुनुहुन्छ।
दबाबले कति काम गर्छ भन्ने तोकायो समयमा नै महाधिवेशन होला भनेर हामीले कसरी
गर्छ, किन गर्दैन, गर्छ नि, होइन गर्छ गर्छ। अब त्यो अब समयक्रममा देखिन्छ त्यसको परिणाम।
के कुरा के के आधार छन् त? जसरी अहिले तपाईँहरूले दबाब सुरु गर्नुभएको छ
होइन, नगर्ने के त, पार्टीको महाधिवेशन नगर्नुपर्ने कारण के? विशेष परिस्थिति छ भनेर भन्न मिल्ने कुनै तर्क छ, आधार छ? विशेष परिस्थिति छैन भने
होइन, चुनावपछि छोड्छु भन्नु पनि सक्नुहुन्छ, चुनावपछि गरौँ भन्ने पनि होला नि त, के के हो आधारहरू त भन्दा 84 पछि
कुन चुनावपछि 84सम्म त लानै मिल्दैन, पार्टीको विधानले अनुमति दिँदैन। 84को मङ्सिरमा चुनाव हुन्छ नि, यसको कार्यकाल चाहिँ नि संविधानको 5.5 वर्षसम्म तन्काउँदा पनि 84 वैशाखमा सिद्धिन्छ।
अहिले तोकेको तपाईँहरूले विधानमा व्यवस्था भए अनुसारको जुन डेट छ त्यसमा महाधिवेशन भएन भने एक वर्ष लम्ब्याइयो भने के गर्नुहुन्छ?
कसरी लाने? त्यो चाहिँ अब त्यतिखेरै गर्छौँ, अहिले समय भएको छैन, टाइम भएको छैन।
अहिले आशावादी चाहिँ हुनुहुन्छ, आशावादी चाहिँ हुनुहुन्छ चुनाव महाधिवेशन हुन्छ भन्नेमा?
हामी त्यस्तो शङ्कै गर्दैनौँ, त्यसको हामी शङ्कै गर्दैनौँ, होइन। अब त्यस्तो परिस्थिति कथम कदाचित आइहाल्यो भने हामी त्यतिखेरै कदम चाल्छौँ।
अब चाहिँ अलि राष्ट्रिय राजनीति, पार्टी राजनीति त अलिकति भएन। पहिला पहिला चुनावको बेलामा महामन्त्री गगन थापालाई घन्टी गगन भनेर त्यो हिसाबले सबैले भन्ने गरिन्थ्यो, घन्टी त्यो हिसाबले व्याख्या गरिन्थ्यो। केही समय अगाडि शेखर कोइरालाले जुन मन्तव्य दिनुभयो त्यसपछि गगनपछि शेखरलाई पनि घन्टी काङ्ग्रेस भन्छ। पहिला चाहिँ अहिले शेखरलाई पनि त्यसो त्यो हिसाबले भन्न थालेको भन्ने पनि आइरहेको छ।
दुइटै कुरा गलत हो। हिजो मैले सुने घन्टीका केही नेताहरूसँगको व्यक्तिगत सम्बन्धलाई लिएर उहाँलाई त्यसो भने, महामन्त्रीजीलाई त्यसो भने मान्छेहरूले। त्यो आरोप चाहिँ पूर्वाग्रहपूर्ण आरोप थियो। यहाँ त हाम्रो शेरबहादुर दाई र केपी ओलीजीले नै भन्नुहुन्छ नि, हामी एकदम अनन्य मित्र हौँ, जेलसँगै बसेको भन्नुहुन्छ। अब के भन्ने त्यसलाई, के भन्ने? दुवैजना भन्नुहुन्छ उहाँहरू सँगसँगै जेल बसेका पनि हो, गहिरो मित्रता पनि छ। अब के भन्ने त? केपी ओलीजीलाई चाहिँ के अरे एमाले के भन्छ, के अरे काङ्ग्रेस एमाले भन्ने, अथवा हाम्रो पार्टी सभापतिले केपी ओलीजी मेरो मित्रहरू भन्दा हो भन्दा एमाले काङ्ग्रेस भन्ने उहाँलाई त्यो भन्न मिल्दैन। अब महामन्त्रीजीको व्यक्तिगत सम्बन्ध थियो होला, छ होला, त्यो आधारमा चाहिँ नि उहाँलाई आक्षेप लगाउने कुरा गलत थियो हिजो। अब आज शेखर दाईले के भन्नुभयो, एउटा व्यक्ति जो थुनामा छ,
पक्षमा बोल्नुभयो।
ऊमाथि अनुसन्धान भइराखेको छ, उसलाई चाहिँ मानवीय व्यवहार गर है, कस्टडीभित्र मानवीय व्यवहार गर है भन्नु त त्यो त उच्च प्रजातान्त्रिक संस्कार हो, उच्च प्रजातान्त्रिक संस्कार हो। हेर्नुहोस्, त्यो कुरामा आक्षेप जसले लगाउँछ नि त्यो पूर्वाग्रही हो, त्यो तर्कमा कुनै आधार छैन। त्यो हिजो पञ्चायतमा पनि ज्यादतीपूर्ण व्यवहार गर्दा पञ्चायतले कतिपय पञ्चहरूले नै, उदारवादी पञ्चहरूले नै होइन यसो गर्न मिल्दैन भन्थे, उनीहरू पञ्चायती कोप भाजन परे उनीहरू पनि होइन, त्यो उदारता भएका केही व्यक्तिहरू हिजो थिए होइन। र बहुदलको पक्षको आन्दोलनलाई दबाउनु हुँदैन, बहुदलवादी नेताहरूलाई अमानवीय व्यवहार गर्नु हुँदैन हिजो भन्थे, त्यो हामीले सुनेको, हामी केटाकेटी हुँदा होइन। हिजो माओवादीहरूको सशस्त्र विद्रोह हुँदा पनि राज्यले ज्यादतीपूर्ण व्यवहार गर्नु हुँदैन है, आपराधिक कार्य गर्न आयो भने त्यसलाई नियन्त्रण गर्नुपर्छ, खालि चाहिँ नि विरोध गरेकै आधारमा चाहिँ अन्याय चाहिँ गर्नु हुँदैन भनेर कतिपय अवस्थामा हामीले पनि भन्यौँ, त्यो बेलामा हामीले आफै पनि भन्यौँ। त्यसैले अहिले आएर चाहिँ नि एउटा कस्टडीमा भएको व्यक्ति उसले गरेको अपराध अनुसार त भोलि राज्यले कानुन बमोजिम दण्ड गरिहाल्छ नि त, दण्ड गर्ला, सजाय गर्ला नि, त्यो त एउटा पाटो चलेकै छ नि, त्यो त अनुसन्धान प्रक्रिया जारी छ नि। अब कस्टडीमा भएको व्यक्तिलाई चाहिँ उज्यालो हुन्छ नि त भोलिपल्ट बिहान होइन, रातारात चाहिँ नि त्यो पञ्चायती शैलीमा पञ्चायतले राति लगेर जङ्गलमा छाडेको, गोली ठोकेर मारेको उदाहरणहरू छ नि त हामीसँग। त्यसो भएको हुनाले त्यो पञ्चायती शैलीमा, तानाशाही शैलीमा चाहिँ त्यो नगर्नुहोस् है, व्यवहार चाहिँ मानवीय व्यवहार गर्नुहोस् भन्दाखेरि चाहिँ
भनेको अमानवीय व्यवहार अन्याय गरेको भन्ने तपाईँहरूको पनि ठहर हो लटमा।
होइन, त्यसो गर्नु हुँदैन, कसैलाई पनि हुँदैन। त्यो उहाँको हकमा मात्रै होइन, कसैलाई पनि आधा रातमा चाहिँ नि सुतेको मान्छेलाई उठाएर, किनभने दिउँसो दिउँसो हुन्छ नि त, भोलि बिहान हुन्छ नि त, त्यो चाहिँ मानवीय कुरा नै हो। त्यो
यो विषय तपाईँ
राज्यले जाना जान दुर्व्यवहार गर्नु हुँदैन, हेर्नुहोस्, त्यो गर्न हुँदै हुँदैन, कुनै कसैलाई पनि हुँदैन, उहाँमाथिको कुरा मात्रै होइन।
भनेको दुर्व्यवहार चाहिँ गरेको हो। तपाईँ अहिलेकै गृहमन्त्री छ,
होइन, सोध्यो होला नि, कसैले सोध्यो होला नि त, उहाँले भन्नुभएको छ कि फोन गरेर यसो गर्नु भन्नुभएको छ कि होइन, बाहिर चाहिने कसैले प्रश्न गर्यो होला, प्रश्न गर्दा उहाँले जवाब दिनुभयो होला।
गृहमन्त्रीलाई भन्ने वातावरण नभएर हो।
अब अहिले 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 तपाईँले मलाई प्रश्न गर्नुभयो, मैले भनिदिएँ होइन, त्यसो भएको हुनाले त्यस्तै उहाँले भन्नुभएको होला,
अर्को प्रश्न गृहमन्त्रीज्यूलाई पनि भनिराख्नु भएको होला, तपाईँले कतिको भन्नुभएको छ?
भन्नुभएको होला, भन्नुभएको होला, भन्नुभएको होला।
तपाईँले कतिको भन्नुभएको छ?
होइन, हामी यस्तो कुरा हो, कतिपय दलका नेताहरूको व्यस्तता का कारणले पनि उहाँहरूले खोज्दा मात्रै भेटिने अवस्था पनि छ र कतिपय प्रवृत्तिगत चाहिँ एउटा चाहिँ कारण पनि छ कि पोजिसनमा पुगेपछि चाहिँ मान्छे भेट्नु पर्दैन, जरुरी छैन, आफ्नो स्वार्थ अनुसार भेट्ने, आवश्यकता अनुसार भेट्ने, अरू मान्छेलाई किन भेट्ने भन्ने प्रवृत्ति पनि छ। विभिन्न कारणले भेट नभएको हुनसक्छ हाम्रो, तर के हो भने चाहिँ हामीले यी यस्ता विषयहरूमा हामी गम्भीर बन्नै पर्छ।
अर्को प्रश्न चाहिँ जस्तो अहिले सबैभन्दा मुख्यमन्त्रीदेखि केन्द्रमा मन्त्री सबैभन्दा धेरै कङ्ग्रेसकै छ भनौँ र डेलिभरीका हिसाबले, सेवा दिने हिसाबमा अथवा डेलिभरीका हिसाबले चाहिँ सत्तारूढ दलहरू नै आफै सन्तुष्ट छैन, काङ्ग्रेसका नेताहरू नै सन्तुष्ट छैन सरकारले गरिराखेका कामहरूमा। तपाईँहरूले चाहिँ कसरी अब्जर्भ गरिराख्नु भएको छ, कतिको सन्तुष्टि यो 4 महिना बित्दै गर्दाखेरि चाहिँ तपाईँले व्यक्तिगत रूपमा कसरी हेरिराख्नु?
होइन, यस्तो हो, अब
बहुमत प्राप्त सरकार, ठुला दलहरू मिलेर बनेको सरकार,
यो पार्लियामेन्टमा बन्ने सबभन्दा बलियो सरकार, यो पार्लियामेन्टमा बन्न सक्ने सरकारहरू मध्येको सबभन्दा बलियो सरकार हो यो, होइन। अब यो सरकार बाहेक बनेका सरकारहरू यति बलियो चाहिँ समर्थनको आधार भएका सरकारहरू हिजो पनि थिएनन्, भोलि बन्यो भने त्यो हुँदा पनि हुँदैन। भनेपछि चाहिँ यो सरकारबाट धेरै ठुलो जनअपेक्षा छ। कम्तीमा पहिलो कुरा त राजनीतिक स्थिरता, अब सरकार ढल्दैन, पुरा अवधि काम गर्छ भन्ने एउटा विश्वास अहिलेको चाहिँ गठबन्धनले दिलाएको छ, होइन, नम्बर एक कुरा। अब त्योभन्दा अरू बाँकी 7 बुँदा जुन उल्लेख गरेर अथवा सहमति गरेर पहिला दुईवटा पार्टीका नेताहरूले, काङ्ग्रेस एमालेको उच्च नेताहरूले, सभापति र अध्यक्षले, त्यसपछि पार्टीहरूले चाहिँ नि सहमति गरेर सरकार बनायो। त्यसको चाहिँ आधार चाहिँ 7वटा बुँदा, 7 बुँदामध्ये मुख्य बुँदा भने चाहिँ नि सुशासन 1, संविधान संशोधन 2, तीव्र भौतिक विकास 3। राजनीतिक स्थिरताको कुरा त मैले गरिसकेँ, अरूलाई छोडिदिउँ, अहिले तपसिलको कुरा भयो। यी तिनवटा कुरामा हामी केमा प्रवेश गऱ्यौँ त अहिले भन्दा सुशासनको अनुभूति भइराखेको छ त भन्दा विगतकै निरन्तरता छ। खासै चाहिँ त्यसमा सुधार मैले केही पनि देखिराखेको छैन व्यक्तिगत रूपमा, यसमा मेरो पूर्वाग्रह छैन। एक, अब कार्य सम्पादन, मन्त्रीहरूले गर्ने काम हेर्दाखेरि चाहिँ अपवादका केही कुराहरू बाहेक कार्य सम्पादन पनि उस्तै छ, कार्यशैली पनि उस्तै छ, मन्त्रालयहरू उसरी नै चलेका छन् जसरी पहिला चल्ने गर्थे, राज्यका संयन्त्रहरू त्यसरी नै चलेका छन् जसरी पहिला चल्ने गर्थे, होइन। त्यसमा पनि खासै सुधार हामीले देखेनौँ। तीव्र भौतिक विकास, होइन, तीव्र भौतिक विकास भनेर चाहिँ त्यो विकासका के के परियोजनाहरू सुरु भयो त, होइन, साधन र स्रोतको बन्दोबस्त कति भयो त, राजस्व कति बढ्यो त, वैदेशिक अनुदान कति बढ्यो त, होइन, हामीले विकास गर्नका लागि चाहिने स्रोतको बन्दोबस्त कति गऱ्यौँ त, होइन, हामीले चाहिँ नि स्रोतका क्षेत्रहरू, आम्दानीका क्षेत्रहरू कति चाहिँ व्यापक पार्यौँ, पहिल्यायौँ, ढुकुटी कति बलियो बनायौँ। यो कुरामा त खासै तात्विक परिवर्तन त म देख्दिनँ। हेर्नुहोस्, व्यक्तिगत रूपबाट कुनै पूर्वाग्रह छैन। एउटा नेपाली नागरिक, सच्चा नेपाली नागरिक भएर बोल्दाखेरि, नेपाली कङ्ग्रेसको सच्चा कार्यकर्ता सदस्य भएर बोल्दाखेरि त मैले परिवर्तन त केही पनि देख्दिनँ, उस्तै छ। त्यसो भएको हुनाले धेरै उत्साही हुनुपर्ने स्थिति चाहिँ मैले देखिरहेको छैन यो सरकारबाट पनि।
तपाईँहरूकै धेरै मन्त्री छ, तपाईँहरू नै असन्तुष्ट हुनुहुन्छ, किन आलोचित हुनुहुन्छ, आलोचना गरिराख्नु भएको छ। तपाईँ मात्र नभएर समग्रमा सत्तारूढ दलका नेताहरू अहिले पछिल्लो समय तीव्र आलोचना गरिराखेको छ सरकारलाई, किन?
अब यस्तो भएन मिसन जस्तो कि सरकारमा मन्त्रीहरू पठाएपछि चाहिँ मन्त्रीहरूले अथवा पार्टीले प्राप्त गरेका चाहिँ मन्त्रालयहरूलाई कसरी चाहिँ कामकाजी बनाउने, कसरी चाहिँ अधिकतम सेवा प्रवाह गर्ने चाहिँ मन्त्रालयको रूपबाट अगाडि बढाउने, मन्त्रीहरूलाई कति सक्रिय बनाउने, कसरी सक्रिय बनाउने र उपलब्ध भएको साधन र स्रोतलाई कसरी सदुपयोग गर्ने भन्ने विषयमा चाहिँ बेला बेलामा छलफल गर्ने, बेला बेलामा सल्लाह गर्ने र एउटा मिसनको रूपमा, जस्तो कृषि मन्त्रालयको कार्यक्षेत्र छ, यहाँका समस्याहरू के के हुन्, किसानलाई परेका समस्या के के हुन्, कृषि क्षेत्रलाई परेका समस्याहरू के के हुन्, होइन, मन्त्रालयसँग भएको साधन र स्रोत के के हो, हामीले उपलब्ध गराउन सक्ने राहत के हो, होइन, र कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने हाम्रा योजनाहरू के के हुन् भन्ने विषयमा कृषि मन्त्रीलाई राखेर पार्टीले कति छलफल गर्यो अथवा हाम्रा पार्टीका उच्च तहका नेताहरूले कति छलफल गर्नुभयो, एउटा कुरा। यसै गरी अरू मन्त्रालय, स्वास्थ्य मन्त्रालय, पर्यटन मन्त्रालय, जति ऊर्जा मन्त्रालय, गृह मन्त्रालय, सुरक्षासँग सम्बन्धित हाम्रा अहिले देखिएका समस्याहरू के के हुन्, जनताको जीवनको सुरक्षा कति भएको छ, होइन होइन हजुर
केले छेक्यो त तपाईँहरूलाई छलफल गर्न? केले छेक्यो त तपाईँहरूलाई छलफल गर्नलाई मन्त्रीहरूसँग सल्लाह सुझाव पार्टीगत रूपमा?
होइन, त्यो चाहिँ त्यो चाहिँ तपाईँ जस्तै
कङ्ग्रेसका कारण ओलीलाई पनि अप्ठ्यारो, कङ्ग्रेसले गर्दा ओलीलाई पनि अप्ठ्यारो पारेको, प्रधानमन्त्रीज्यूले पनि चाहे अनुसारको काम गर्न नसक्नुमा चाहिँ काङ्ग्रेसै बाधक हो भन्ने पनि एउटा हिसाबको विश्लेषण छ।
होइन, तपाईँकै प्रश्न म गर्छु नि त, केले छेक्यो त हाम्रो नेताहरूलाई? म त पार्टीको सभापति पनि होइन, म मन्त्री पनि होइन, पदाधिकारी पनि होइन, तपाईँ जस्तै कहिलेकाहीँ तपाईँ जस्तै भएर पनि म सोध्छु के, अथवा पार्टीको सदस्य भएर पनि सोध्छु।
तपाईँको अब्जर्भेसन के छ?
सोच्दाखेरि केले छेक्यो त उहाँहरूलाई? हाम्रो पनि प्रश्न हो उहाँहरूलाई, गर्नुहोस्। त्यो गर्नुभयो भने कार्य सम्पादनमा सुधार हुन्छ, जनअपेक्षालाई न्यूनतम भए पनि सम्बोधन गर्न सकिन्छ। वैयक्तिक रूपमा मन्त्रालय नचलाउनुहोस्। हाम्रो परिपाटी कसरी विकसित भएको छ भने यो केही वर्ष भयो, जो मन्त्री भयो उसकै चाहिँ विवेकमा मन्त्रालय छोडिदिने। बेला बेलामा के भइरहेछ भने आफ्नो काम पऱ्यो भने मन्त्रीलाई यो गरिदिनुहोस् भन्ने, यो चाहिँ कस्तो भयो भने संस्थागत ढङ्गले प्रधानमन्त्रीले पनि होइन, सिङ्गो मन्त्री परिषदमा पनि र पार्टीले पनि आफूले पठाएका मन्त्रीहरूलाई चाहिँ नि बेला बेलामा चाहिँ नि सोध्ने, हालखबर बुझ्ने र त्यो मन्त्रालयको कामलाई प्रभावकारी बनाउनका निम्ति सुझाव दिने, त्यो परिपाटी नै विकसित भएन कि व्यक्तिगत रूपबाट मन्त्री बनाइदिने छोडिदिने, त्यो त्यहाँको त कार्य सम्पादन राम्रो हुँदैन।
के कुरा छोडिदिने? यही कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यूलाई पनि अप्ठ्यारो परिराखेको, अप्ठ्यारो पारेको भन्छ नि, के हो ओभरअलमा उहाँ
प्रधानमन्त्रीले अप्ठ्यारो पर्यो भन्ने सुविधा छैन उहाँलाई, किनभने एक प्रकारले पार्लियामेन्ट्री डेमोक्रेसीमा prime minister is all in all, होइन, पार्लियामेन्ट्री डेमोक्रेसी हो। In parliamentary democracy prime minister is all in all. प्रधानमन्त्री सर्वै सर्वा हो, प्रधानमन्त्री सर्वोपरि हो। प्रधानमन्त्रीले कहाँ अप्ठ्यारो भयो, कसले चाहिँ अप्ठ्यारो पार्यो, कसो कार्य सम्पादन राम्रो भएन, उहाँले चाहिँ बोलाएर उसलाई चाहिँ नि सम्झाउन सक्नुहुन्छ र उहाँले सम्झाए अनुसार ऊ चल्दैन भने चाहिँ उहाँले फायर गर्न सक्नुहुन्छ।
हेरफेरको कुरा पनि हुँदैछ यो विषयमा, मन्त्रीहरू हेरफेर गर्ने भन्ने पनि त्यसमा कङ्ग्रेस बाधक भइराखेको भनेर
कसलाई? ए हेरफेरको कुरा आएको छ, त्यो त अधिकार हो पार्टीहरूको सहमतिबाट अथवा प्रधानमन्त्रीलाई लाग्यो भने प्रधानमन्त्रीले एक्लै सक्नुहुन्छ, तर गठबन्धन सरकार भएको हुनाले चाहिँ नि प्रधानमन्त्रीले सम्बन्धित पार्टीको नेतालाई सोधेर यो मन्त्रालयको फलानु व्यक्तिको कार्य सम्पादन राम्रो भएन, म बदल्न चाहन्छु भन्न सक्नुहुन्छ। हेर्नुहोस् है, पार्टी बिग्रियो भने दुईवटा कुरा, पार्टी बिग्रियो भने चाहिँ नि फलानुको कारणले भन्ने सुविधा सभापतिसँग हुँदैन, पार्टीको सर्वोच्च नेता उहाँ हो। कसले बिगार्दैछ त उसलाई रोक्ने, उसलाई सम्झाउने, सही बाटोमा हिँडाउने जिम्मेदारी उहाँको हो। देश बिग्रियो, मन्त्री परिषदको कुनै सदस्यले मन्त्रीले काम गरेन भने उसलाई सम्झाउने, बुझाउने, रोक्ने नभए निकाल्ने अधिकार चाहिँ नि प्रधानमन्त्रीलाई हुन्छ। दुईवटा व्यक्तिसँग चाहिँ फलानुले गर्दा अर्कोले गर्दा भन्ने सुविधा हुँदैन।
काङ्ग्रेसले त्यो अधिकार दिएको छ कि छैन भन्ने पनि होला नि त, त्योमा कतिको सघायो भन्ने पनि होला नि त।
अनि त्यो त त्यसमा चाहिँ कुरा गरेपछि चाहिँ राम्रो काम गर्न नसक्ने व्यक्तिलाई राख्नै पर्छ भनेर कसैले भन्दैन क्या, त्यो छलफलबाट तय भइहाल्छ नि। त्यो त काम राम्रो भएन, समस्या उत्पन्न गर्यो होइन, मन्त्रालयको उसको जिम्मेदारी पुरा गरेन भनेर चाहिँ प्रधानमन्त्रीले नेपाली कङ्ग्रेसको कुनै मन्त्रीले काम गरेन भनेर भन्दा अथवा एमालेकै कुनै चाहिँ मन्त्रीले काम गरेन भनेर चाहिँ एमाले पार्टीबाट प्रश्न उठ्दाखेरि चाहिँ नि त्यो त सहमतिबाट उसलाई त्यहीँ राखिरहनु पर्छ त कसैले भन्दै भन्दैन नि।
कतिको उठेको छ कङ्ग्रेसमा?
होइन, उठ्या छ, केही मन्त्रीहरूको बारेमा उठ्या छ।
अन्तिम प्रश्न, केही समय अगाडि प्रधानमन्त्रीज्यूको चीन भ्रमण भयो र बीपीले सुधारेको काङ्ग्रेस चीन सम्बन्ध बिआरआईका कारण बिग्रियो, बिगारियो भन्ने व्याख्या एउटा खालको भाष्य निर्माण भएको छ। यसमा चाहिँ तपाईँको छोटो जवाफ के हुन्छ?
होइन, यस्तो कुरा हो।
बिगारिएको हो अथवा यसलाई बिग्रिएको भन्नु मिल्छ कि मिल्दैन?
अनि यसलाई हामीले चाहिँ कुनै कुरा चाहिँ लाई हामीले हेर्दाखेरि खुला हृदयले, खुला दिमागले हेर्नुपर्छ र सोच्नुपर्छ। हेर्नुहोस् है, खुला आँखाले हेर्नुपर्छ कि पूर्वाग्रह राख्नु हुँदैन। हाम्रो धरातलीय यथार्थ के हो भने, हाम्रो भूराजनीतिक अवस्थिति कस्तो हो भने, दक्षिणतर्फ भारत छ, विश्वको सबभन्दा ठुलो आबादी भएको, विश्वको सबभन्दा ठुलो प्रजातान्त्रिक अभ्यास हुने देश, संसारको सबभन्दा बढी जनसङ्ख्या भएको देश, प्रजातान्त्रिक देश। उत्तरतर्फ चाहिँ नि चीन छ, हाराहारीको जनसङ्ख्या भएको, के भन्छ भूगोल अझ बढी भएको, भारतभन्दा 3 गुणा ठुलो भूगोल भएको, हामीसँग सिमाना जोडिएको चीन छ। यी दुईटा यथार्थलाई हामीले बदल्न सक्दैनौँ। त्यसैले आजको आवश्यकता के हो भने भारतसँग पनि हामीले राम्रो सम्बन्ध राख्नुपर्छ, चीनसँग पनि हामीले राम्रो सम्बन्ध राख्नुपर्छ। अब भारतसँग तिनतिर भूगोल जोडिएको हुनाले भाषिक, सांस्कृतिक, धार्मिक अनेक कारणले हाम्रा केही आत्मीयताहरू फरक छन् भारतसँग, होइन, त्यो बेग्लै यथार्थ हो, त्यसलाई हामी नकार्न सक्दैनौँ। अब चीन विश्वको आर्थिक महाशक्ति, अमेरिकासँग प्रतिस्पर्धा गरिरहेको देश भएको हुनाले चीनसँगको सम्बन्धलाई पनि हामीले सुधार्नै पर्छ। अघि तपाईँले भन्नुभयो नि बिपीले सुधारेको सम्बन्ध बिआरआईले बिगार्यो। बिआरआईको पनि मलाई त्यति अहिले आएको जो त्यहाँ हस्ताक्षर भएर आएको छ, अनि अनुदान अथवा सहुलियतपूर्ण ऋण। अब सहुलियतपूर्ण ऋण त हामीले वर्ल्ड ब्याङ्कबाट लिन्छौँ, संसारभरिबाट लिन्छौँ, होइन, एडिबीबाट लिन्छौँ, लिएकै छौँ नि त। हामीलाई जायज लाग्यो, मन पऱ्यो भने सहुलियतपूर्ण ऋण लिने, धान्न सक्ने तिर्न सक्ने ऋण लिने, हामीले चिनसँग पनि लिने, किन नलिने? चर्को ब्याजमा हामीले नलिने, अनुदान हामीले स्वीकार गर्ने। त्यो कुरा यदि सम्झौतामा उल्लेख भएको जसरी बाहिर आएको छ प्रचारमा, त्यो कसरी नाजायज हो? मलाई त्यो नाजायज लागेन, राम्रै लाग्यो, होइन। यसमा हामीले चाहिँ त्यसलाई चाहिँ आफ्नो स्वार्थ अनुकूल चाहिँ होइन हामीले व्याख्या गर्नु हुँदैन यो मामलामा। मेरो यति नै, यही नै कुरा हो।